आउने बाटो यो बाटो चाहिँ चल्छ, तर यताको बाटो चाहिँ तल पिपे खोला चाहिँ पुल बन्न लाग्छ नि, त्यही भएर चाहिँ चल्दैन क्या त्यो। त्यस्तो बल्ल तल्ल भयो कि हेर्नु नि, यो बिग्रिएर कति बज्यो अहिले चाहिँ। यस्तै हो माउन्टेन राइडरहरूको यस्तै हालत हुन्छ। हेर्नु न यी रगत, यो ग्रिपले हो के। नमस्ते, welcome back to my channel. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो त्यही हो, दसैँ मनाउनु भयो होला सबैजनाले है। सो त्यही हो, म चाहिँ आज यहाँ छु गाउँको यो माथि पर्छ टपमा। सो त्यही हो गाइज, सो त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। सो त्यही हो, अनि म हजुरहरूलाई हल्का भ्यू देखाउँछु। सो त्यही हो यहाँको भ्यू ल है। त्यही हो गाइज, हेरिसक्नुभयो होला भ्यू चाहिँ। सो त्यस्तो दामी छ। सो त्यही हो, च्यानलमा पुरानै हुनुहुन्छ भने बेल आइकनमा हेर्नुहोला, अनि त्यस पछाडि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। सो नेक्स्ट ब्लगको लागि है। अनि अरू के भन्नु, त्यही त हो नि होइन। सो म चाहिँ यस्तो छु, यहाँ मेरो साइकल यहाँ छ, हेर्नु न, यस्तो दामी दामी तरिकाले अडिरहेछ। सो त्यही हो, अनि अरू त के भन्नु होइन। सो हिजोको भिडियोहरू चाहिँ चेक गर्नुभएको छैन भने गएर चेक गर्नुहोला भन्न चाहन्छु। सो त्यही हो, अरू त के देखाउनु म चाहिँ हजुरहरूलाई हल्का अगाडि गएर चाहिँ मेरो हिजो अस्तिको भिडियो चाहिँ चेक गर्नुभएको छैन भने चेक गर्नुहोला गएको भिडियो। म सो त्यो भिडियो चाहिँ यहाँबाट देखिन्छ कि दामी देखिन्छ कि तलतिर चाहिँ है। सो त्यही हो, म चाहिँ त्यो भिडियो देखाउने छु हजुरहरूलाई। सो अहिले नै देखाउने छु त्यो भिडियो भन्दा पनि त्यो चाहिँ बाटो चाहिँ कस्तो भिड छ क्या, त्योमा चाहिँ अलिकति म चाहिँ फोनबाट रेकर्ड गर्ने भएको हुनाले चाहिँ त्यस्तो अलि इजी देखिरहेछ। सो त्यही हो, यहाँ माथिदेखि चाहिँ दामी देखिन्छ त्यो बाटो चाहिँ, लास्ट भिड छ कि ओभर नै भिड छ। सो त्यही हो, त्यो फोनले रेकर्ड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि त्यस्तो, म चाहिँ यहाँ बाँध्छु नि फोन, त्यही भएर चाहिँ अलिक त्यो क्याच गर्दैन कि, त्यसो अलिक फोकस पनि गर्दैन होइन, त्यो इजी देखिन्छ कि बाटो पनि फोनदेखि भएर। सो त्यही हो, अलि माथि हेलमेटदेखि नै भएको भए चाहिँ अलिक फोकस गर्थ्यो होला, बाटो चाहिँ अलि अप्ठ्यारो नै छ भनौँ होइन। सो त्यो बाटो चाहिँ म हजुरहरूलाई देखाउँछु, सो हेर्नु होला। बाटो चाहिँ हेर्नु न, पारीदेखि हो क्या, हेर्नु न, त्यो पारीदेखिको बाटो हुँदा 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 होइन यस्तो भिड छ क्या यहाँ। ल ए यहाँ तलनिर चाहिँ सब बाटो अलि देखिरहेको छैन। ए हेर्नु न यहाँ यो बाटो हेर्नु न, यो बाटो हुँदा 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 यहाँ तलनिर चाहिँ यस्तो छ क्या, हेर्नु न, त्यो बाख्रा चर्छन् तल चाहिँ बाख्राहरू छन्। त हुँदै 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 ल सो त्यो यस्तो भिड छ हेर्नु न यहाँ तल चाहिँ। सो भिडियो चेकआउट गर्नुभएको छैन भने गएर चेक गर्नु होला भन्न चाहन्छु। त्यो भिड छ क्या तल, केही देखिँदै देखिँदैन, यस्तो कोब्रो गरेको ठाउँ छ नि, यस्तो स्वाट टायर यस्तो यस्तो हुँदै गइरहेको छ। सो त्यही हो, भिडियोलाई चेक गर्नुभएको छैन भने चेक गर्नु होला, यस्तो छ। ल सो त्यो बल्ल तल्ल भयो कि हेर्नु नि, यो बिग्रिएर कति बज्यो अहिले चाहिँ 4 बजिसक्यो होइन। यस्तो छ क्या, बल्ल तल्ल भयो, 3 बजेर 49 मिनट गइसक्यो। सो बल्ल बल्ल भयो क्या हेर्नु न, यो बिग्रिएर होइन। सो यो बिग्रिएर बनाउनाले अहिलेसम्म टाइम लाग्यो। सो भर्खर भयो कि। ल ठिक छ, हेर्नु न यी मेरो यहाँ यस्तो छ क्या यो बिग्रिएर होइन। यस्तै हो माउन्टेन राइडरहरूको यस्तै हालत हुन्छ। हेर्नु न यी रगत, यो ग्रिपले हो क्या फुस्क्यो कि यहाँदेखि, हेर्नु न यहाँदेखि झ्याम्म फुस्क्यो, यस्तो लाग्यो, हेर्नु न रगत सेट केही छैन। ल भइहाल्छ नि यस्तो त, सानोतिनो चोट त के भर। ल सो त्यही हो, अब चाहिँ म यहाँदेखि जानुपर्ने हुन्छ गाइज। सो त्यही हो, है साइकल बल्ल तल्ल बन्यो के होइन, बिग्रिएर अहिलेसम्म लास्ट धोका दियो नि फेरि। ल दामी छ होइन। यो अगाडि चाहिँ यहाँनिर बिग्रिएको तनाव दिएको छ। ल ठिक छ, अब चाहिँ जानुपर्ने हुन्छ। यो यस्तो छ क्या हेर्नु न, हेट। ल यहाँ चाहिँ अगाडि फेरि आएको। औ ल ल ल ल, यो यस्तो दामी छ आजको राइड, स्लो राइड हुनेछ। भिडियो हेरेर इन्जोय गर्नु होला। Look at the view guys, हेर्नु न कस्तो दामी छ कि यो। ल हट, यो चाहिँ हाम्रो यता रोडमा होइन, हट यस्तो छ कि दामी, हेर्नु न। हट ल पहिरो आएर हेर्नु न यस्तो झरेको छ कि माडो। हट हट यो यस्तो दामी छ हेर्नु न यो कस्तो पुरा होइन। हट हो यस्तो दामी छ क्या यो बाटोमा चाहिँ। फेरि पहिला म धेरै नै आएन, एकैपटक आज मात्र आज आएको यो बाटोमा चाहिँ। स्लो राइड हुनेछ आज चाहिँ। यो यस्तो दामी छ हेर्नु न पहिरो आएर। यो बाटोमा चाहिँ फेरि यताको बाटो चाहिँ चल्छ, तर यताको बाटो चाहिँ चल्दैन क्या, मैदी जाने बाटो चाहिँ चल्दैन। यता यो उता पाहाडीदेखि आउने बाटो चाहिँ चल्छ। हेर्नु न, यो बाटो चाहिँ चल्छ, यो बाटो चाहिँ चल्छ। यो यतादेखि आउने चाहिँ, यो चाहिँ कहाँदेखि आउँछ भने रातगाउँदेखि माथितिरबाट आउने बाटो हो यो। यो बाटो चाहिँ चल्छ, तर यताको बाटो चाहिँ तल पिपे खोला चाहिँ पुल बन्न लाग्छ नि, त्यही भएर चाहिँ चल्दैन क्या त्यो। त्यस्तो भएर पुल भएर चाहिँ पुल बनाउन लागेको भएर चाहिँ चल्दैन। सो त्यो यस्तो दामी छ यो आजको राइड। धेरै आज 4 बजिसक्यो नि, त्यही भएर चाहिँ म अफरोड जान पाइनँ अलि हुन्छ नि। अब अफरोड भन्दा नि अब यस्तो सिङ्गल ट्रेल जान पाइनँ त्यो रोडमा। यो आज चाहिँ फुल रोडमा हो, त्योमा चाहिँ अलिक चिप्लो हुन्छ क्या फेरि। हेर्नु न त्यो दामी छ बाटो चाहिँ। ओ यो त्योमा चाहिँ फेरि अलिक डेन्जर हुन्छ क्या। हेर्नु न यो धुम्काहरू, यो धुम्काले चाहिँ फेरि लम लम फालिदिन्छ क्या। ब्रेक अगाडिको युज गरेको फेरि ल्यात्तै हो नि फेरि। यो त्यो दामी छ, यो त्यो दामी छ। यहाँ अगाडि चाहिँ मैदे भेटिन्छ फेरि। यस्तो छ। यहाँ अगाडि चाहिँ बाटो फेरि लास्ट बिग्रेको छ क्या, पहिरो आएर है। त्यो यो गाउँतिर चाहिँ ऊ जाँदैन, गाडी जाँदैन, सानो ट्रेल मात्र छ। यतातिर चाहिँ यस्तो छ, लास्ट खुट्टा झऱ्यो क्या आज चाहिँ। यस यो यस्तो दामी छ। यस यस्तो छ क्या बाटो। यो चाहिँ रोड हो फेरि, तर पहिरो आएर चाहिँ यस्तो भएको छ क्या। औ आमामामा यो योमा चाहिँ मेनुअल फेरि त्यति जाँदैन क्या यस्तो बाटोमा चाहिँ होइन। सेट यस्तो दामी छ क्या यो। ल म चाहिँ मैले आइसकेँ होइन। ओइ ल ल ल ल ठिक छ, आइयो मैले। सेट। ल हेर्नु न, अस्ति चाहिँ देखाउन पाइएन हिजो अस्ति। यस्तो छ कि हेर्नु न। ल यस्तो छ दामी मैले है। यस्तो छ हेर्नु न, भूकम्प आएर यस्तो घर बनाइदिएको छ। यस्तो त्यो यस्तो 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 देखिन्छ घरहरू होइन, यस्तो बनाइदिएको छ। म चाहिँ यहाँदेखि लागेँ है। सेट त्यो मैदा गाउँ पर्छ। सेट वेट यो वेट यस्तो दामी छ क्या बाटो फेरि हेर्नु न। ल ल ल ल ल यो त्यो चाहिँ गाउँ पऱ्यो होइन। सेट यो सेट त्यो दामी छ बाटो है। यो।
हाई, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो हजुरहरूको एक लाइक र एक सब्सक्राइब नै मेरो एक पाइला हो। सो त्यही हो, आउने दिनमा वेट गरेर बस्नु होला। सो भिडियो लिएर अवश्य आउनेछु म। सो त्यही हो गाइस, भिडियो सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। So love you all, love you friend.